दर्शकबिन साथीहरू, तपाईँ हामी दाहालटार हुँदै हामी सुन्थान बजार बस्तीतिर जाँदैछौँ। यो भाइरल रोड भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो भाइरल रोड, हामी भाइरल रोड अगाडि छौँ। ल यहाँ ट्रकबाट चाहिँ परालको चाङ लगिँदैछ। ल परालको चाङ यो कहाँ लगिने हजुर? यो पराल
ओमडाँडा, ओमडाँडा लगिन्छ।
ओम डाँडा। ओम डाँडा भन्नाले कहाँ पर्यो हजुर?
हजुर, त्यहीँ काभ्रे नै हो।
काभ्रे नै हो।
हजुर,
तपाईँहरूको के त्यहाँ
यहाँबाट
कृषि फर्म वस्तु फर्म हो।
वस्तु फार्म हो?
हजुर हजुर,
वस्तुको लागि, च्याउ खेतीको लागि त होइन?
यहाँ
होइन, वस्तु गाई वस्तुको लागि।
ए वस्तु, गाई वस्तुको लागि।
हजुर
ए अब यो तपाईँहरूले यहाँ आएर किनेर लानुहुँदैछ ठेक्कामा कि कस्तो?
हजुर हजुर हजुर,
ए ल, अब यो त यो रोड भाइरल रोड अरे
नकिन्छ दिँदैन,
भाइ यही हो, भाइरल रोड हो, भाइरल।
हो, भाइरल हुन्छ त। अब यो हाम्रो भाइरल हुन्छ।
हुन्छ हुन्छ, कुनै
ल होस् नहोस् होइन, जे होस् भाइरल रोड।
भाइरल।
यसरी हामीले यो रोडको नाम चाहिँ भाइरल रोड।
हजुर।
कसरी किन भाइरल रोड भनियो हजुर?
यो भाइरल रोड भन्न कारण चाहिँ पहिला चाहिँ यस्तो सानसानो बाटो थियो, अब ठुलो बाटो भयो।
हजुर,
यहाँदेखि अब पुरा उहाँ अब दाप्चा साप्चा सबै जाने बाटो यही भयो। अब यहाँ प्राय गरी सबै शनिबार पनि मान्छे सबै यहाँ चाहिँ केटाहरू आउने, यहाँ चाहिँ भिडियो बनाउने ठाउँ।
भिडियो बनाउने, फोटो बनाउने अनि सामाजिक सञ्जालमा भाइरल भयो, त्यही भएर भाइरल रोड।
हजुर, खाजा खाजा त्यही भएर हजुर हजुर।
खासमा रोडको नाम चाहिँ के हो?
यो अब खास अब हाम्रो यो दालटार सुनथानको रोड हो, यो चाहिँ दालटार नौबुद्ध रोडै भन्छ नि अब यसलाई।
नमोबुद्ध रोड हो के हो भन्छ, तर अहिले चाहिँ हामीले सुन्ने थाहा पाउने रोडको नाम चाहिँ भाइरल रोड।
हजुर, अब अहिले चलेको भाइरल रोड हो।
भाइरल रोड भनेपछि सबैले चिन्छन्, नमोबुद्ध रोड भनेर चिन्दैनन्, संसारभरिकोले चिन्छ होइन भाइरल रोड भनेपछि, होइन हजुर?
चिन्छ चिन्छ। हजुर हजुर।
ल हजुर, धन्यवाद हजुर। अब यो त अनि तपाईँको यो त कुन्यु लगाए जस्तै रहेछ त। अनि गाडीमा पनि कुन्यु लगाए जस्तो खेतबारीमा कुन्यु लगाइन्छ नि गाउँघरमा। ल हेर्नुहोस् त, अनि यत्रो चाहिँ नि अट्छ गाडीमा,
योभन्दा बढी अट्छ।
बढी अट्छ, यसको वेट हुँदैन नि त, वेट हुने भए पो गाह्रो हुन्छ होइन, मान्छेले बोक्नु पो गाह्रो हुन्छ त, होइन नानी हो? ल अब मेरो भिडियो भाइरल हुने भयो, ल भाइरल बनाउनुहोस् है, हेर्नु होला सबैले। ल धन्यवाद है हजुर।
खाजा खाजाउँ हजुर।
हस्, अब खाउँला हजुर, खाउँला, अब फेरि खाउँला नि कुनै दिन। ल हजुर, हस् धन्यवाद है। ल भाइरल रोड आज देखाउँ भनेर के साउजी। ल यस्तो छ भाइरल रोड, यो भाइरल रोड भनेर चिनिने नमोबुद्ध रोड। ल तपाईँ हामी देख्न सक्छौँ। ल उहाँलाई पनि सोधौँ है त, यो भाइरल रोड हो हजुर? भाइरल रोड। ए ल हजुर, ल सुन्नुभयो त, भाइरल रोड। भाइरल रोड भनेपछि सबैले चिन्छन्। अब यो हेर्नुहोस् त भाइरल रोड कस्तो रहेछ त भाइरल रोड। ल यस्तो छ भाइरल रोड, बाफ्रे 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 भाइरल रोड। ल हामी देख्न सक्छौँ है भाइरल रोड, यस्तो रछरपै भाइरल रोड भनिएको रहेछ त। ल हेर्नुहोस् भाइरल रोड। ल यो भाइरल रोड कहाँ पर्यो भन्नुहुन्छ भने यो दाहालटार भएर यो सुन्थान बजार बस्ती, पनौतीको बजार बस्ती नजिकै पर्ने यो दाहालटारबाट सुन्थान बजार बस्ती जाँदै गर्दा देखिने भेटिने भाइरल रोड हो। भाइरल रोड भनेपछि सबैले चिनिन्छ यो रोडलाई। र यो रोडमा चाहिँ तपाईँ पनि देख्न सक्छौँ यस्तो खेतीयोग्य जमिनहरू देख्न सक्छौँ। ल हेर्नुहोस् त खेतीयोग्य जमिन, बाफ्रे बाफ्रे बाफ्रे, सबै खेती गरिरहेको दृश्य छ। ल तपाईँ हामी देख्न सक्छौँ कसरी खेती गरिन्छ, कसरी धान उ गरिन्छ। म एकैछिन तपाईँलाई खेती गरेको ठाउँमा पनि म तपाईँलाई पुऱ्याउँछु है त। ल यस्तो यो पनौतीमा रहेको यो धान खेती, भाइरल रोडसँगै रहेको धान खेती तपाईँ देख्नुहोस् है, यसरी काटन गरिएको छ। धानहरू झाँटिने अवस्थामा रहेछ, झाँट्दै गरेको। यहाँ मेसिन रहेछ अगाडि, यो मेसिन देख्न सकिन्छ। ल यस्तो रहेछ। ल अब बनाउने नै बुढापाकाले हो, युवाहरूले यसरी काम गर्नुपर्छ। तपाईँहरूले काम गर्ने, हामी बनाउँदै हिँड्ने हो नि त, हो क्या त? हामीले अब काम गर्न सकिँदैन। ल यो चाहिँ धान छाट्ने हो। ल धान झाट्ने मेसिन।
ल ल धान झाटेको हेरौँ त। ल ल झाटिदिनुहोस् त। चाहिने युवाहरूले त गर्नु पर्यो नि त हो, हामी बुढाहरूले गऱ्यौँ त रोजगार खोसिगयो नि त, अब विदेश जानु परिहाल्छ हो क्या नि त, होइन? कसरी चाहिँ यो सिकाउनु पर्यो नि त, अरूले पनि यसो गर्नु पर्यो नि त। खालि अब विदेश त्यही भएर विदेश पलायन भएछ, अप्ठ्यारो मान्नुहुन्छ नि, यस्तो हुन्छ नि। ल कस्तो राम्रो यो भाइरल राम्रो छ, भाइरल रोड के छ भाइरल यो चाहिँ नि धान झाटेको होइन त, मान्छेलाई पनि भाइरल बनाउनु पर्यो, भाइरल रोड।
मास्क लाउने नलाउने ल।
तपाईँको खुसी, तपाईँको खुसी हो।
गएर देखाउन
ल धान झाटेको, धान पनि फलेको रहेछ नि त, यस्तै धान फलेको रहेछ।
मास्क यतै
अब यो धान चाहिँ एउटा यसमा कतिवटा 300वटा हुन्छ, हुन्छ है, थुप्रो फलेछ। ल ओहो, ल यसरी धान झाटिँदो रहेछ। ल क्या आनन्द। यसरी देख्न सकिन्छ साथीहरू। ल बाई बाई है, ल धन्यवाद धन्यवाद। ल पनौतीको यो भाइरल रोड अगाडिको यो खेतीयोग्य जमिन, ल तपाईँ पनि देख्न सक्छौँ। पनौती चाहिँ यो मौसम सुन्तलाले प्रसिद्ध नभइकन यो धान खेतीले पनि प्रसिद्ध ठाउँ रहेछ। तपाईँ पनि देख्न सक्छौँ, यो प्रमाण हो। धान खेती यसरी प्रशस्त देख्न सकिन्छ भने सुन्तला जताततै बगैँचा बगान छ भने यसरी धोक्रो धोक्रो पारेर चाहिँ धान लगिन्छ। ल यसरी धान उत्पादन गरिन्छ र बजारमा लगिन्छ र आफ्नो घर घरमा पनि लगिन्छ। आफूले उत्पादन गरेको घर घरमा लगिन्छ र अब आफूले खानु नसकेको चाहिँ बिक्री वितरण गरिन्छ। यसरी बुझ्नु पर्यो। तर ठ्याक्कै त्यो अगाडिको चाहिँ भाइरल रोड हो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। ल धानहरू हेर्नुहोस् त, यो चाहिँ पराल हो। जुन पराल चाहिँ तपाईँ हामीले अघि देख्यौँ, ट्रक चाहिँ नि गाई बस्तुको लागि लगिन्छ। यसरी यो राखिएको छ पराल भने ट्रकबाट चाहिँ लगिन्छ। र यो काटिसकेको ठाउँ हो, यो चाहिँ सम्पूर्ण काटेर उठाइसकिएको अवस्था छ। र तपाईँ हामी देख्न सक्छौँ यो माथि ठ्याक्कै यो माथि अगाडिको चाहिँ भाइरल रोड। ल तपाईँ हामी देख्न सक्छौँ भाइरल रोड, हामी भाइरल रोड अगाडि छौँ है। ल तपाईँ हामी देख्न सक्छौँ यो आजको यस्तो सुन्दर दृश्य हामी देख्दै गर्दा यो पनौतीको सुन्थान बजार नजिकै छौँ हामी। यो सुन्थान बजार किन भनिएको भने सुन्तलाले प्रख्यात ठाउँ हुनाले सुन्थान बजार भनिएको। ल यस्तो छ, तपाईँ देख्न सक्छौँ यो भाइरल रोड। ल यस्तो छ है भाइरल रोड। ल हामी भाइरल रोड अगाडि छौँ। ल है तपाईँ हामी देख्न सक्छौँ भाइरल रोड यस्तो छ। ल बजार बस्ती यस्तो छ सुन्दर। हेलो हेलो हेलो, यो भाइरल रोड होइन त हजुर? ल है हजुर, ल बाई बाई है। ल भाइरल रोड, ल तपाईँ हामी देख्न सक्छौँ सबैलाई भाइरल रोड भन्छन्। यस्तो चाहिँ नि संसारभरि फैलिएको सुनिएको बुझेको भाइरल रोड तपाईँ हामी देख्न सक्छौँ। भाइरल रोड, भाइरल रोडमा आनन्द लिएर साथीभाइहरू मोटर ब्यागमा हिँडेर कोही सवारी साधनबाट भ्रमण अवलोकन गरिरहनु भएको अवस्था छ। ल भाइरल रोड अगाडिको स्थान। यो भाइरल रोड किन भनिएको रहेछ भने एकदमै यो सडक सफा र दायाँ बायाँ पिलर यस्तो देख्न सकिन्छ भने यता अगाडि यसरी घुमेको सर्प जस्तै रहेछ, दायाँ बायाँ घुम्ती घुम्दै गएको यो सडक भएको हुनाले चाहिँ भाइरल सडक भनेको रहेछ। सायद भाइरल सडक भन्नाको कारण चाहिँ यस्तो घुमेको छ। ल हेर्नुहोस् है, यस्तो घुमेको छ। ल यसरी घुमेको छ, यता घुमेको छ भने यता घुमेर चाहिँ यस्तो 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 घुम्दै यता घुमेको छ, यसरी घुमेको छ, ल देख्नुभयो, यसरी घुमेर गएको छ सर्प जस्तै, यस्तो घुमेको रहेछ सडक, अनि सर्प जस्तै घुमेको रहेछ होइन हजुर? अनि पो भाइरल रोड भने हेर्छ त। अब यस्तो सलल सुन्दर ठाउँमा अनि सर्प जस्तै घुमेपछि भाइरल रोड हुँदैन त? भाइरल रोड हुने भइगयो नि त, सबैले मन परायो नि त यो बाटोलाई। हो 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 हो। ल हेर्नुहोस् त, बजार बस्ती अति सुन्दर, फुल बिरुवा पनि रोपिएको छ, हेल्दी इन्भाइरोमेन्ट, भाइरल रोड अगाडिको बजार बस्ती। ल हामी अब यहाँ एउटा सुन्दर बजार बस्तीमा हामी आइपुगेको अवस्था छ। अब हामी यहाँ आइपुग्नलाई चाहिँ 4 किलोमिटर हो पनौतीबाट है, फेरि नवबुद्धबाट नठान्नु होला, हामी पनौतीबाट यो ठाउँ आउनुलाई चाहिँ 4 किलोमिटर दूरी छ। 4 किलोमिटर दूरीमा रहेको यो बजार बस्ती। अब बजार बस्तीको नाम सोधौँला, जहाँसम्म लाग्छ सुन्तान बजार बस्ती आइपुग्यो जस्तो लाग्छ, तैपनि अब बुझौँ है यहाँ के भन्छन् स्थानीय दाजुभाइहरू। अब यो ठाउँ चाहिँ सुन्दर छ अनि बजार बस्तीमा पनि आइपुग्यो, गाउँ बस्तीको बजार बस्ती यसरी बुझौँ। ल हामी भाइरल रोड यो बजारसम्म भनिन्छ है, फेरि जताततै भनिने होइन। जहाँसम्म मैले बुझेअनुसार चाहिँ मैले भिडियो जहाँबाट स्टार्ट गरेँ यो बजारसम्म र बजारसम्मलाई चाहिँ यो रोडलाई चाहिँ भाइरल रोड भनिन्छ। अब बोलीचालीको भाषामा भाइरल रोड हो, तर यो सडकको नाम अर्कै छ। यो पनौतीबाट नमोबुद्धसम्मको रोड हो, नमोबुद्ध रोड पनि भनिन्छ जहाँसम्म लाग्छ। तर हाम्रो बुझ्ने भाषामा, हामीले बुझ्ने भाषामा चाहिँ यो भाइरल भएको रोड हुनाले भाइरल रोड भनेर चाहिँ बुझिने गरिएको छ। ल यस्तो रहेछ यो ठाउँ। हामी यहाँ यो बजार देख्न सक्छौँ भने अलिकति मासतिर मुख्य बजार छ, दायाँ बायाँ रुख बिरुवा देख्न सकिन्छ, हरियाली र सुन्दर गाउँ वारिपारी देख्न सकिन्छ भने हामी यो ठाउँमा आएर चाहिँ हामीले धान खेती उठाएको र झाँटेको पनि हामी दृश्य हेऱ्यौँ भने अब यो भाइरल रोड पनि हामी यसरी हेरिरहेका छौँ। अब भाइरल रोड चाहिँ अब ठ्याक्कै सकिएको अवस्था छ। अब हामी चाहिँ अगाडिको मुख्य बजार बस्ती सुन्तान बजार बस्ती भनिन्छ, त्यहाँसम्म हामी आजको हाम्रो भ्रमण रहनेछ, हाम्रो कार्यक्रम। र अगाडिको सुन्तान बजार बस्ती हामी देख्दैछौँ, नजिकै रहेको छ भने पारिपट्टि हेर्नुहोस् त यस्तो खेतीयोग्य जमिनहरू देख्न सकिन्छ, डाँडा काँडा देख्न सकिन्छ र साँच्चै नै सुन्दर बजार गाउँ बस्ती। यता बजार छ भने यता गाउँ बस्ती देख्न सकिन्छ र यस्तो सुन्दर गाउँ बस्ती हामी आएर भ्रमण गर्नुपर्ने एउटा सौभाग्य मान्नुपर्छ। यो काठमाडौँ उपत्यका नजिकै रहेको यो पनौती धुलीखेलतर्फको साह्रै सुन्दर गाउँ बजार बस्ती हो र काठमाडौँको एउटा पर्यटकीय गन्तव्य स्थलमा घुम्नै पर्ने र सुन्दर ब्युटिफुल भिलेजको नामले चिनिएको यो गाउँ बस्ती हो। यो सुन्तान बजार बस्ती दाहालटार र शङ्खुतिरको यो गाउँ बस्तीलाई घुम्न पर्ने सुन्दर गाउँ बस्तीको सूचीमा राखिएको छ। त्यसैले पनि आज म यहाँ तपाईँहरूलाई भ्रमण गराउन चाहेँ, अवलोकन गराउन चाहेँ। आउनुहोला, तपाईँहरू पनि स्थलगत भ्रमण गर्नुहोला, साँच्चैकै सुन्दर छ। र म आज आएको छु र तपाईँहरूलाई पनि आउनु राम्रो, आउनु नसक्दा जति तपाईँलाई देखाउने प्रयास गरेँ, अब त्यसमा सफल भए भइनँ तपाईँहरूले कमेन्ट गर्नुहोला, आफ्नो राय व्यक्त गर्नुहोला र त्रुटिहरू भएमा तपाईँहरूले सम्झाउनु होला, सल्लाह दिनुहोला भन्न चाहन्छु। ल यस्तो छ यहाँको बजार बस्ती अब सुरु भयो। यो बजार बस्ती सुनथान रहेछ, पनौतीको सुनथान बजार बस्ती सुरु भयो। अब मुख्य बजार बस्ती हामी अवलोकन गरौँ है त। अलिकति माथितिर मुख्य बजार बस्ती छ। ल यस्तो रहेछ मुख्य बजार बस्ती, सुनथान मुख्य बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ, यहाँ बाटो छ, एउटा फाटिएको बाटो छ, एउटा देब्रेतिर जाने बाटो छ भने एउटा दाहिनेतर्फ छ। हामी दाहिनेतर्फ लाग्छौँ, हामी मुख्य बाटो हाम्रो यता हो, दाहिनेतर्फ। यो बाटो कता जाँदो रहेछ अब यहाँ बुझौँ, कसैलाई बताउन चाहने दाजुभाइहरूसँग सोधौँ कहाँ जाने बाटो रहेछ। ए नमस्कार हजुर, यो सोध्नु मिल्छ र यो सिधा जाने बाटो चाहिँ कता होला हजुर?
पस्थली, पस्थली भन्ने हो।
हजुर पस्थली?
वडा यो पनौती नगरपालिका 10 नम्बर वडा।
ए हजुर, यहाँ चाहिँ के ठाउँ छ हजुर? यसो घुम्ने ठाउँ छ?
घुम्ने ठाउँ त छ नि, गाउँ बस्ती छ, सम्म परेको गाउँ बस्ती यस्तै गाउँ त छ नि, गाउँ छ, ठुलै छ, 10 नम्बर वडा।
गाउँ बस्ती होला मात्रै? ए ठुलै गाउँ छ हजुर त्यहाँ 10 नम्बर वडा।
यो 9 नम्बर वडा।
ए हजुर, त्यहाँ चाहिँ के सुन्तला खेती पनि छ?
सुन्तला खेती पनि
सुन्तला खेती
छ, सुन्तला खेती पनि छ।
ठुलै बगान छ, ठुलै बगान छ
अब ठुलै बगान त पहिला पहिला त थियो, अहिले चाहिँ सानो सानो भएको छ, छन त छ, सबैको नभए नि कोही कोहीको छ।
हजुर। ए हजुर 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 हजुर, बस्थली हो भन्नुभयो नि, बस्थली।
पस्थली।
ए हस् हस्, धन्यवाद हजुर, जानकारीको लागि धन्यवाद।
अनि कताबाट आउनुभयो? उताबाट आउनुभयो?
म यताबाट डालटार हुँदै आएँ हजुर, म शङ्खु फेदीबाट आएको हजुर।
नौबुद्ध गएर आएको होला त, डाल्टर हुँदै नौबुद्ध भएर आएको होला। सङ्घु फेदी माथि पुग्नु भएन नौबुद्ध।
हजुर माथि त अस्ति गएको हजुर म, हजुर गइसकेको हजुर।
ए ल ल ल।
ल हजुर हस्, धन्यवाद, नमस्कार। ल यस्तो छ, अब बस्थली जाने रहेछ यता सिधै जाने भने वडा नम्बर 10 पनौती भने हामी चाहिँ यो सुनथान बजार बस्तीमा छौँ। ल दर्शकवृन्द साथीहरू, तपाईँ हामी आज यो सुनथान बजार बस्तीमा छौँ। यो सुन्दर गाउँहरूमध्येकै सुन्दर गाउँ बस्ती, यो भ्रमण सूचीमा रहेको र नेपालकै यो काठमाडौँ उपत्यका नजिकै रहेको सुन्दर गाउँ बस्तीमा गनिएको र राम्रो मिलेको, हेर्नुहोस् त भेली जस्तै सुन्तलाले प्रसिद्ध, धान खेती प्रशस्त भएको ठाउँ यो सुनथान बजार बस्ती हामी अवलोकन गरिरहेका छौँ। र भाइरल रोड पनि हामी अवलोकन गऱ्यौँ भने हामी यो अगाडिको चाहिँ सुनथान बजार बस्ती हो। हामी यहाँको मुख्य सुनथान बजार बस्ती चोकमा हामी आइपुग्न लागेको अवस्था हो। यो सुन्तलाले प्रसिद्ध ठाउँ हुनाले सुनथान बजार कहलिएको छ र धान खेती पनि त्यस्तै प्रशस्त हुन्छ। र यहाँ शारदा माध्यमिक विद्यालय रहेछ एउटा, यो नजिकै रहेको शारदा माध्यमिक विद्यालय नेपाल भारत मैत्री भवन भनिएको छ। जहाँसम्म लाग्छ भारत सरकारको सहयोगमा बनाइएको माध्यमिक विद्यालय हुनसक्छ, त्यही भएर नेपाल भारत मैत्री भवन भनिएको छ। श्री शारदा माध्यमिक विद्यालय परिसरमा छौँ हामी भने हामी यता अगाडिको सुनथान गाउँ बस्ती हामी देख्न सक्छौँ भनेको यहाँको मुख्य बजार हो। ल हामी अब यहाँ माथि मुख्य स्थानमा हामी पुग्ने लागेको अवस्था छ। हामी अवलोकन गरौँ, भ्रमण गरौँ। आजको सुन्दर गाउँ बस्ती यसरी हामी देख्न सक्छौँ। दर्शकवृन्द साथीहरू, हामी सुनथान बजार बस्तीमा आइपुग्ने लायक अवस्था छ। तपाईँ पनि देख्न सक्छौँ अगाडिको सुनथान बजार बस्ती हो।
अब यो पनौतीको महत्त्वपूर्ण नाम चलेको बजार बस्ती हो यो क्षेत्रको, र सुन्दर बजार बस्ती पनि हो। घुम्नै पर्ने एउटा पर्यटक सूचीमा रहेको सुनथान बजार बस्ती भनेर चिनिने बजार बस्तीमा हामी आइपुगेका छौँ। ल तपाईँ देख्न सक्छौँ सुनथानको मुख्य बजार बस्ती हामी यस्तो छ है, सुनथान बजार बस्ती। ल यहाँको मुख्य बजार हामी देख्न सक्छौँ। यहाँ तेजगङ्गा बहुमुखी क्याम्पस पनि रहेको छ। तेजगङ्गा बहुमुखी क्याम्पस रहेको छ भने यो सुनथान बजार बस्ती। ल यो शारदा चोक हो, यो चोकलाई शारदा चोक भनिन्छ। तपाईँ पनि देख्न सक्छ। एकचोटि फेरि चट्ट घुमेर देखाउँ है, म वरिपरि हो सुनथानको शारदा चोकमा छु अहिले म। ल हामी तपाईँ देख्न सक्छौँ यो सुनथान बजार बस्ती। ल हजुर, के चिया पाउँछ हजुर त्यहाँ? चिया नास्ता पाउँछ? ए ल हजुर, अब तपाईँ हामी यो पनौतीको सुनथान बजार बस्ती देखाउँदै अब भोक पनि लागेछ, चिया नास्ता त खानै पर्यो। म यहाँ चिया पसलतर्फ छिरेँ र चिया पसल, ल चिया नास्ताहरू पाइन्छ होइन हजुर? ल अब यो शारदा चोक होइन हजुर, यो सुनथान बजारको शारदा चोक आइपुगेर यहाँहरूसँग बिदा हुने चाहिँ नि समय आइपुगिसकेको छ। त्यसैले म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।